हेलो, हाई, दर्शन अनि नमस्ते सम्पूर्ण जति पनि मेरो फेसबुक, मेरो युट्युब, टिकटकमा रहनुभएका सम्पूर्ण साथीहरूमा म विशाल मान्देल लिम्बूको तर्फबाट। आज म धेरै लामो समयपछि आफ्नो मनका केही कुराहरू, मनमा उब्जेका केही भावनाहरू तपाईँहरूमाझ प्रकट गर्न लागिरहेछु। अब विषयवस्तु, प्रसङ्ग के हो भन्दाखेरिलाई एउटा नेपाली नागरिक भइसकेपछि आफ्नो देशप्रतिको माया मोह, आफ्नो देशप्रतिको चिन्ता र आफ्नो सन्ततिप्रतिको चिन्ता, भविष्यको चिन्ता सबैलाई हुन्छ, होइन? तर अब एउटा प्रवासमा रहिसकेपछि चाहिँ आफ्नो देशप्रति, आफ्नो सन्तानप्रतिको चिन्ता अझ धेरै बढी हुने रहेछ, मैले महसुस गरेको। र अब यही महसुस गर्ने क्रममा, होइन, अब आफ्नो देशप्रतिको चिन्ता, सन्तति आफ्नो चिन्ता गर्ने क्रममा के हुन्छ होला, अब कस्तो खालको सिचुएसन हुन्छ होला, कस्तो खालको परिस्थिति आउँछ होला अबको केही वर्षपछि अथवा केही समयपछि हाम्रो देशमा भन्ने कुरोले बडो चिन्ता लाग्छ, होइन? अब बडो चिन्ता लाग्छ र आफ्नो एउटा, भनौँ न, देशमै केही गर्नुको लागि वातावरण बनोस्, एउटा देशमै आफूले जानेको सिप अनुसारको काम मिलोस् भन्ने, एउटा जब मिलोस् भन्ने सबैको सपना चाहना हुन्छ आफ्नो परिवार सँगसँगै रहेर। तर विडम्बना, होइन, देशमा त्यो खालको स्थिति अहिलेको दिनसम्म सिर्जना हुन सकेन। भविष्यमा के हुन्छ होला त्यो आफ्नो ठाउँमा छ, तर आजको दिनसम्म त्यो खालको स्थिति सिर्जना हुन सकेन। धेरै दुःख लाग्छ र धेरै चिन्ता लाग्छ, होइन? त्यो खालको हामीले एउटा देशमा रोजगार सिर्जना गर्ने खालको एउटा नेतृत्व, त्यो खालको एउटा लिडर हामीले कहिले पनि छान्न सकेनौँ। हामी नेतालाई मात्रै गाली गरेर हिँड्यौँ, अनि त्यही नेताको पछि लागेर हिँड्यौँ। त्यही नेताहरूको, जुन नेताहरूबाट हामीलाई पटक्कै आश छैन, त्यही नेताहरूको हामी गुणगान गाउँदै हिँड्यौँ। एउटा के गर्छु भनेर अगाडि आएको मान्छेहरूको खुट्टा तान्ने काम गऱ्यौँ। एउटा गाउँ, एउटा टोल, एउटा समग्र जिल्ला, प्रदेश र संयुक्त एउटा के भन्छ, भनौँ न एउटा केन्द्रसम्म पहुँच बनाउने मान्छेहरूको हामीले कहिले प्रशंसा गर्नु जानेनौँ हामीले, होइन? अब जो स्वतन्त्र हुनुहुन्छ, जो पार्टीगतमा लाग्नु भएको छैन, उहाँहरूले त सपोर्ट नै गरिराख्नु भएको छ। र जो पार्टीमा हुनुहुन्छ, जो सदियौँदेखि पार्टीकै एउटा अन्धभक्त भएर हिँड्नु भएको छ, उहाँहरूले कहिले पनि राम्रो भनेर सपोर्ट गर्नु भएन। विडम्बना त्यसले गर्दा आजको दिनसम्म हामीहरूले यो खालको समस्या, यो खालको भनौँ न परिस्थिति खेप्नु परेको अवस्था हो, होइन? हामी नेताहरूलाई गाली गर्छौँ, हामी नेताहरूलाई भन्छौँ यो नेता यस्तो, फल्ना यस्तो, ढिस्काना यस्तो, यो पार्टी यस्तो, यो पार्टी उस्तो भन्छौँ। तर मलाई चाहिँ के लाग्छ भने हामी जनता चाहिँ सचेत हुनु पर्यो। हामी जनताले चाहिँ डिसिजन गर्नु सक्नु पर्यो कि के राइट हो, के रङ हो, होइन? कुन चाहिँ बाटोमा हिँड्दाखेरि म गन्तव्यमा पुग्छु र कुन बाटोमा हिँड्दाखेरि म गन्तव्यविहीन यात्रामा पुग्छु भन्ने त्यो आफूले त्यसको चाहिँ आफूले निर्णय गर्नु सक्नु पर्यो। नेताहरूलाई मात्रै गाली गरेर देश बिगार्यो भनेर, देश बिगार्नको लागि त्यसमा कतै न कतै तपाईँको पनि ठुलो हिस्सा छ, कतै न कतै तपाईँको पनि हिस्सा छ कि देश बिगार्नुमा तपाईँको पनि हात छ। देश यो गतिमा आइपुग्नुमा, देश यो स्थितिमा पुग्नुमा तपाईँको पनि हात छ। यदि तपाईँले सही मान्छेलाई, सही क्यान्डिडेटलाई भोट नगर्नको कारणले गर्दाखेरि, सही क्यान्डिडेटलाई तपाईँले विजय र त्यसलाई चाहिँ भनौँ न विनर नबनाउनको कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको। खालि पार्टी पार्टी भनौँ, यत्रो वर्षसम्म, 35-40 वर्षसम्म पार्टीले देश हाँकिरहेको छ। के गर्यो पार्टीले? तपाईँहरू ज्वलन्त तपाईँले देखिराख्नु भएको छ पार्टीको प्रगति उन्नति, होइन? केही गर्छु अनि अब देशको लागि चाहिँ म छुट्टै एउटा आफ्नो इमेज बनाउँछु, छुट्टै भिजन बनाउँछु भनेर आउने नयाँ दलहरू, नयाँ भनौँ न स्वतन्त्र जुन क्यान्डिडेटहरूलाई हैन सरकारले गरेको त्यो खालको भनौँ न हेपापन, त्यो खालको भनौँ न एउटा के भन्छ त्यसलाई, एउटा त्यो आफ्नो किसिमको अब बलमिची, एउटा राणा शासन खालको एउटा व्यवहार हैन। हामी सत्तामा छौँ, हामीले जे गर्दा पनि हुन्छ, हाम्रै कुरो रङ भए पनि हाम्रै कुरो राइट हुनुपर्छ र हामीले नै भनेको हुनुपर्छ भन्ने खालको जुन तन्त्र अहिले जुन स्थापित छ, जुन सरकारको, अहिलेको यो गठबन्धन सरकारको हैन, उसले जे गरे पनि सही हुने र उसको विरुद्धमा जो उठे पनि उसको चाहिँ मुख बन्द गर्ने जुन किसिमको प्रवृत्ति छ, अनि यसको चाहिँ अन्त्य हुनुपर्छ हैन। हामी जनताहरू सचेत हुनुपर्छ। जनताहरू सचेत भएर अरू केही धेरै कुरो केही अरू केही जनताहरूले केही गर्नु पर्दैन। बस अब जुन 84 को चुनाव आउँछ त्यसमा चाहिँ एक दिन चाहिँ तपाईँले पार्टी परिवर्तन गर्नुपर्छ। एक दिनको लागि तपाईँले पार्टी छोड्नुपर्छ र एक दिन तपाईँले चाहिँ बस एक दिन तपाईँले जुन भोट गर्ने क्रममा एउटा राम्रो खालको अब स्वतन्त्र क्यान्डिडेटलाई तपाईँले भोट गर्नुहोस् हैन। स्वतन्त्र मान्छेलाई जो निष्पक्ष जनताको लागि चाहिँ सेवा गर्छु, आफ्नो लागि होइन जनताको लागि गर्छु भन्ने क्यान्डिडेट जो उठ्छ उसको लागि तपाईँहरूले एक दिनको लागि मत दिनुहोस्। अनि त्यसपछि अवश्य पनि देशले राम्रो गतिमा अगाडि बढ्छ हैन। त्यही नै हो मेरो आफ्नो चाहिँ ओपिनियन, आफ्नो मेरो मनको कुराहरू हैन, मेरो मनमा लागेको मेरो अबको भविष्यको बारेमा। त्यसो गरियो भने मात्रै देशले मुहार फेर्छ र देशले अलिकति उन्नति र प्रगतिको बाटोमा लम्किन्छ भन्ने चाहिँ मलाई लाग्छ हैन। नत्र भने देशले कहिले पनि पार्टीकै पछि लागेर अझै पनि हामी पार्टीकै अन्धभक्त भएर हिँड्यौँ भने कहिले पनि राम्रो गन्तव्य र राम्रो लक्ष्यमा पुगिँदैन र हामी पनि पुगिँदैन, स्वयं देश पनि त्यो उसमा पुग्दैन। अन्ततोगत्वा देश ठुलो मरुभूमिको खाडलमा पर्छ हैन, ठुलो सङ्कटमा पर्छ, ठुलो सङ्कटमा पर्छ। यसको ज्वलन्त उदाहरण हामीले बङ्गलादेशमा हेर्नुपर्छ हैन। बङ्गलादेशमा पनि त्यो खालको स्थिति नै भएको थियो। आफूले भनेको कुरो सही हो र आफूभन्दा त्यसको खिलाफमा उत्रिनेलाई सबैलाई दमन गर्ने हैन, आफूभन्दा अपोनेन्ट पार्टीहरू जो उठ्छ त्यसलाई चाहिँ नजरबन्द गरेर राख्ने, त्यसलाई चाहिँ जेलमा चाहिँ कोच्ने खालको काम भएको थियो। र अन्ततोगत्वा जनताहरू, विद्यार्थीहरू, सब युवाहरू मिलेर देशलाई अन्त देशको त्यो खालको शासनलाई चाहिँ अन्त्य गरेर अहिले अर्को नयाँ शासन लागू भएको छ। त्यस्तै नेपालमा पनि हुन आवश्यक छ र नेपालमा हुन जरुरी छ। म चाहिँ त्यो भन्न चाहन्छु तपाईँहरूलाई, सबैजना हामी जनताहरू सचेत हुन जरुरी छ, जनताहरूको चेत हुन जरुरी छ, अब युवाहरू जाग्नु जरुरी छ है। र तब मात्र हाम्रो देश अनि हाम्रो सन्तान, हाम्रो भावी पुस्ताहरूले चाहिँ जस हामीहरूलाई पनि जस हाम्रो अघिल्लो पुस्ताहरूले चाहिँ राम्रो काम गरेको अनुसारले आज देशमा यो खालको स्थिति आयो, हामीले अवसर पायौँ भन्ने खालको वातावरण बन्छ। नत्र भने यसै गरी अब नेताहरूको पछि लागेर अन्धभक्त भएर हिँड्यौँ भने हाम्रो देश कहिल्यै पनि हाम्रो देशले मुहार फेर्दैन र हामी जनताहरू जहिले पनि उनीहरूको दास भएर बस्नुपर्छ भन्ने लाग्छ। सबैजनाको चेत खुल्नु छ, सबैजनालाई 10 औँली जोडेर बिन्ती गर्छु। अब हामी अवश्य पनि राम्रो मान्छे र केही गर्छु भन्ने मान्छेको लाई साथ सपोर्ट गर्नुपर्छ। र हामीले 84 को चुनावमा चाहिँ स्वतन्त्र क्यान्डिडेटलाई उठाएर विजय गराई स्वतन्त्रको चाहिँ सबै ठाउँमा चाहिँ पहुँच पुर्याउनु पर्छ भन्ने हजुरमाझ मेरो मनका केही भावनाहरू प्रकट गर्दै बिदा हुन चाहन्छु। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। नमस्ते, नोगेन सेवारो।